Guys, welcome back to my channel. So म रहेको छ आज तपाईँको साथमा बुद्ध राज गुरुङ and this is the Find Your Sneaker Show. So यसमा चाहिँ तपाईँ रिगार्डिङ स्निकरको कन्टेन्टहरू एन्ड स्निकर भ्लगिङ, स्निकरको विषयमा अनि त्यसै न्यू अपकमिङ न्यू स्निकरको बारेमा ड्रप हुनेछ यो च्यानलमा चाहिँ। सो त्यसको लागि चाहिँ तपाईँहरू मेक स्योर सब्सक्राइब बटन थिचिदिनु होला एन्ड मलाई पनि सपोर्ट हुनेछ। सो यदि तपाईँहरूलाई यस्तै कन्टेन्टहरू मनपर्छ भने चाहिँ अभियसली है, मैले भनिहालेँ, ट्याङ ड्याङ ड्याङ। एन्ड यहाँ आजको भिडियो रहेको छ मेरो sneaker world tour and recently pickup गरेको स्निकरको अनबक्सिङ साथसाथै। सो त्यसको लागि चाहिँ मेरो यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूलाई यदि मन पऱ्यो भने कमेन्ट पनि गर्नु होला। सो त्यति भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। Let's go. First of all हाम्रो हातमा रहेको छ यहाँ ब्रान्ड बक्स, एकदमै लोगो देख्न सक्नुहुन्छ। सो यो लोगो देखेपछि तपाईँहरूलाई पनि थाहा हुनेछ। सो अनि सिग्नेचर पनि दिएको छ। सो यो भित्र के छ, हामी डाइरेक्ट खोलेर नै हेर्नुहुन्छ। सो एक्चुअली यो बक्सलाई यसरी खोल्यो भने चाहिँ तपाईँले यस्तो डस्ट ब्याग नै दिएको हुन्छ। सो यो डस्ट ब्याग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, smooth liner premium material use गरेको छ है। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, माम्बाको स्किनमा चाहिँ 8 नम्बरले एम्ब्रोइडरी। सो यहाँ अनि साथसाथै 8 र 24 number jersey number दिएको छ कोबीको। सो मैले पनि कोबीको जर्सी लगाइरहेको छ because I'm big fan of Kobe Bryant. So यहाँ अनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि कोबीको लोगो एन्ड कोबीको सिग्नेचर बटर पेपरले दिएको छ। बटर पेपरमा चाहिँ कोबी ब्रायन्टको सिग्नेचर दिएको छ। एन्ड सो गाइज, यो जुत्ता रहेको छ Kobe Mamba of the Year। Exactly थाहा भयो मलाई रिलिज डेट चाहिँ, म रिलिज डेट चाहिँ साइडमा राखिदिन्छु। सो यो चाहिँ गएको एक महिना, एक दुई महिना जति भयो। सो यो चाहिँ एक्सक्लुसिभ चाइना न्यु इयरको लागि ड्रप गरेको थियो। सो अहिले चाहिँ 25th April होला मेबी है। 25th अप्रिलमा चाहिँ यो रिसेन्टली ग्लोबल्ली ड्रप गरिएको छ। सो यो चाहिँ स्पेसली बास्केटबल जुत्ता हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यसको डिटेलिङहरू। सो यसको डिटेलिङमा हामीले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ नि, माम्बाको स्किनमा चाहिँ पुरै ब्रान्डिङ गरेको छ बिचमा चाहिँ, अनि नाइकीको सुज दिएको छ। टङमा हेर्नुभयो भने चाहिँ कोबीको ब्रान्ड दिएको छ। अनि तपाईँले टङको ब्याक साइडमा हेर्नुभयो भने चाहिँ चाइनिज अक्षरमा लेखिएको छ। त्यसको अर्थ मलाई पनि थाहा भएन है, चाइनिजमा लेखिएको छ। मेबी यो चाहिँ अब चाइनिजको न्यु इयरमा रिलिज गरेको भएर मेबी चाइनिजको समथिङ होला होइन। अनि यहाँ चाहिँ पुरै माम्बा इम्ब्रोइडरी गरिएको छ गोल्ड कलरमा। अनि यहाँ यसको सुलेस चाहिँ हामीलाई मेबी डिफल्ट रेड कलरमा दिएको छ। अनि यसको टो बक्समा हेर्नुभयो भने चाहिँ टो बक्समा चाहिँ तपाईँले गोल्ड कलरको, I don't know कुन मेटेरियल हो है, गोल्ड कलरको मेटेरियल युज गरिएको छ। अनि यहाँ यता ब्ल्याक सुज तपाईँले देख्न सक्नुहुन्छ। अनि सक्नुहुन्छ कोबीको एभ्री सिरिजहरूमा चाहिँ कोबीको सिग्नेचर बिहाइन्ड दिएको हुन्छ है। एङ्कलमा चाहिँ कोबीको छ। अनि आउटसोलमा चाहिँ यहाँ कोबीको ब्रान्डिङ गरेको छ। अनि यसको चाहिँ फोम, रेड कलरको फोम युज गरिएको छ भने चाहिँ यहाँ तपाईँले अब यो चाहिँ हुन्छ नि हल्का भाइब्रेन्ट कलर रहेको छ। सो तपाईँहरूलाई कस्तो लाग्छ? कम्पेयर टु अब कोबीको अरू सिरिजहरूभन्दा यो चाहिँ हल्का हेभी छ। सो तपाईँले कोबीको यो चाहिँ Kobe 5 Proto Mamba of the Year है। सो मड गार्डको हुन्छ नि, आउटसोलको मड गार्डमा चाहिँ यहाँ पनि बेबी नम्बर दिएको छ, 24 नम्बर कोबीको जर्सी नम्बर दिएको छ। अनि त्यसपछि यसको आउटसाइड लाइनरमा पनि नाइकी जुम भनेर दिएको छ, नाइकी जुम टेक्नोलोजी युज गरेको छ। सो त्यही भएर एकदम धेरै कम्फी छ। एन्ड यहाँ यो यसको रिटेल प्राइस रहेको छ 2,39,000 रहेको छ कोरियन वनमा। अनि त्यस्तै गरी हामी नेक्स्ट वान बक्स गर्न जाँदैछ। सो यो पनि रिसेन्टली पिकअप गरेको। सो यसको बक्स चाहिँ पुरै कालो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बक्स जस्तो दिएको छ। सो यो बक्स खोल्ने बित्तिकै तपाईँलाई थाहा पाइसक्यो होला होइन। यो चाहिँ काइन्ड अफ आमा मनियर नाइकी एयर म्याक्स 95 हो। सो यो पनि रिसेन्टली ड्रप गरेको छ, अनि ड्रप गरेको थियो। सो यसको चाहिँ यस्तो हुन्छ नि, एउटा त्यस्तो तालो दिएको छ। सो आमा मनियरहरूको एभ्री पेयरहरूमा चाहिँ यस्तो दिएको हुन्छ, किन भन्दाखेरि लग्जरी टाइपको हुन्छ नि मेटेरियलहरू युज गरेर हुन्छ। सो यो पनि यस्तो रहेको छ, Nike Air Max 95 आमा मनियर। सो आमा मनियरहरूको कलर चाहिँ एभ्री कलरहरू चाहिँ ब्राउन एन्ड डार्क कलरमा नै दिइरहेको हुन्छ है। सो आमा मनियरको सिग्नेचर कलर ब्राउन कलर हो। सो यहाँ यसमा पनि ब्राउन कलरहरू हेभी युज गरिरहेको छ। सो लेदर हेर्नुभयो भने चाहिँ लेदर चाहिँ एकदम स्मुथ दिएको छ। अनि तपाईँले ब्याक साइडमा चाहिँ आमा मनियरको लोगो दिएको हुन्छ। अनि योसँग चाहिँ डिफल्ट सुलेस चाहिँ एउटा ब्राउन कलरको सुलेस दिएको छ भने एक्स्ट्रा चाहिँ ब्ल्याक कलरको दिएको छ। सो तपाईँले यस्तो पछाडि हेर्नुभयो, एङ्कल साइडमा हेर्नुभयो भने बेबी सुसमा दिएको छ, maybe baby shoes. So 1985 भन्ने बित्तिकै हुन्छ नि, एकदम कम्फर्टेबल हुन्छ है। सो एयर जुमहरू युज गर्दा हुन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ, छवटा प्वाल देखिएको छ यहाँबाट। अनि सानो सानो लोगोहरू दिइरहेको छ, टङ पनि अमामनियरको लोगो दिइरहेको छ। सो या यसको रिटेल प्राइस रहेको 2,29,000 चाहिँ कोरियन वान रहेको छ भने चाहिँ यो पनि रिसेन्टली ड्रप गरेको, रिलिज भएको पेयर हो। सो तपाईँलाई कस्तो लाग्यो कुन? अनि बक्स पनि यहाँ यस्तो लोगो दिएको छ। सो म्यासिभ गोइङ अन। हाम्रो रिसेन्टली पिकअपमा नेक्स्ट पेयर रहेको छ कोबीको। सो यो पनि कोबीकै बक्स हो। सो तपाईँले हेऱ्यो भने चाहिँ, बक्समा हेऱ्यो भने चाहिँ पुरै माम्बाको स्किन टेक्सचरमा दिएको छ। सो अनि यहाँ चाहिँ एउटा सिम्पल सिग्नेचर दिएको छ है। सो अनि साइज डिटेलिङहरू चाहिँ यहाँ दिएको छ। सो यहाँ चाहिँ बक्स खोल्यो भने चाहिँ पेपर चाहिँ ब्ल्याक कलरमा दिएको छ अनि माम्बाको लोगो दिएको छ अरू यहाँ। सो यो पेयर रहेको छ है। यो पेयर रहेको छ Nike Kobe 8 Proto What the Kobe भन्ने हो। सो फाइनली यो चाहिँ 2025मा रिलिज गरिएको छ। ओरिजिनली यो कोबी what the Kobe भन्ने सिरिज चाहिँ ओरिजिनल्ली 2013मा रिलिज गरिएको थियो, 10-12 वर्ष अगाडि। सो फाइनल्ली 2025मा What the Kobe series release गरिएको थियो। सो कसले रिटेल प्राइसमा म्यानेज गर्नुभयो। सो यो पेयर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ मिक्स म्याच भएको छ। यो पेयरलाई चाहिँ तपाईँले दुईवटा पेयरलाई कम्पेयर गरेर हेर्नुभयो भने चाहिँ यो पेयर चाहिँ टोटल्ली मिक्स म्याच छ। सो यो पेयरको स्टोरी भन्नुपर्दाखेरि त्यही हो, यो पेयर दुईवटा पेयरलाई लिएर कोबीको एभ्री कलरहरूको लिएर चाहिँ यो सुज what the कोबी बनाएको छ। सो what the कोबीको सिरिजहरू अरू पनि धेरै छ, जोर्डन 1मा छ, जोर्डन 5मा। सो धेरै डङ्कहरू, एसबीहरू पनि छ। सो कोबीको यो what the कोबी सिरिजमा चाहिँ त्यही हो, अलमोस्ट यो पेयरमा चाहिँ 30वटा कलर चाहिँ कम्बाइन भएर बनेको छ। सो त्यही भएर what the कोबीको सिरिज त्यही हो। अनि फाइनली 2025मा हामीले पनि पिकअप गर्न एबल भयो। सो त्यसको लागि we are very happy. And then तपाईँले आउटसोल हेर्नुभयो भने चाहिँ आउटसोल चाहिँ पुरा आइस कलरको डिफ्रेन्ट कलरमा दिएको हुन्छ। अनि इन्सोलमा पनि त्यो एउटा रेड कलरमा, एउटा नियन कलरमा दिएको हुन्छ। अनि यहाँ चाहिँ तपाईँको कलर 3M हुन्छ नि, रिफ्लेक्टिभ हुन्छ। सो यो चाहिँ बेलुका चाहिँ सो नाइकी भनेर दिएको छ। अनि एङ्कल पनि त्यही हो, एउटामा चाहिँ कोबीको सिग्नेचर दिएको छ। अनि टङ पनि कोबीको सिग्नेचर। अनि साथसाथै यसमा चाहिँ हुन्छ नि माम्बाको दिएको छ। तपाईँले हेर्नु भने चाहिँ माम्बाको इम्ब्रोइडरी गरिएको छ। अनि योसँग चाहिँ अब एक्स्ट्रा सुलेस पनि दिएको छ। सुलेस, एक्स्ट्रा सुलेस पनि मेबी त्यही होला, डिफ्रेन्ट कलरको होला, एउटा नियन कलरको, एउटा मिक्स नियनको छ। सो यहाँ यसको रिटेल प्राइस रहेको छ 2,29,000 मेबी है, दुई लाख ना 2,39,000 मेबी। युएस डलर चाहिँ 180 होला। सो फाइनली मैले पनि रिटेल प्राइसमा ग्र्याब गर्न पाएँ। So we are moving next one and finally last but not the least भन्दै स्पेसल एडिसनको बक्सहरूमा चाहिँ यस्तो आउँछ है। सो it's heavy, एकदम हेभी छ। सो बक्स एकदम हेभी छ। यो चाहिँ तपाईँले देख्न सक्नुभयो होला, ब्रान्डिङ स्पिकिङ सेल्फ है। सो भनौँ न, एडिडासको ब्रान्डिङ दिएको छ। सो एडिडासको बक्स हो। सो बक्समा चाहिँ तपाईँ भेप र एडिडासको कोलाब्रेसन हो यो चाहिँ। सो यो पनि रिसेन्टली ड्रप भएको थियो। सो बक्स चाहिँ यस्तो हेभी हेभी छ। अनि तपाईँलाई म देखाउने छु, यो चाहिँ exchange and return guideline रहेछ। यो चेन्ज गर्न मिल्दो रहेछ। यो चाहिँ मैले कासिनाबाट पिकअप गरेको थिएँ यो रिटेल प्राइसमा नै। Let's check out them, what's inside the box. You got the normal paper है। सो नर्मल पेपर दिएको छ। एन्ड हामीसँग रहेको छ सो यो स्निकर रहेको छ Superstar collab with Bape. So यहाँ बेपको यो सिरिजहरूमा पनि पहिले पहिलेको सिरिजहरूमा चाहिँ हल्का महँगो नै छ। सो यो चाहिँ स्टार यस हुन्छ नि, एडिडास बेपको स्टार दिएको छ। सो अब भेपिङ एप भनेर। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गोल्ड कलरको बेपको लोगो दिएको छ। अनि यो चाहिँ सुपर स्टारको सिरिजमा चाहिँ कोलाब हो। एन्ड या यो तपाईँहरूले लगाउनु भयो भने चाहिँ एकदमै कम्फर्टेबल छ। तपाईँहरूले हुन्छ नि एउटा क्याजुअली लगाउन मिल्नुहुन्छ, मिल्छ यो पेयरलाई चाहिँ। एन्ड यो सुपर स्टारको पेयरहरू कतिको थाहा छ। अनि यो चाहिँ कोलाब विथ बेप हो। सो त्यही भएर एकदम धेरै लिमिटेडमा ड्रप गरेको छ। सो मलाई चाहिँ एकदम मन परेको हो। योसँग चाहिँ एक्स्ट्रा सुलेसहरू यस्तो आउँछ, बन्च अफ सुलेसेस छ है। सो यसरी दिएको छ। So I really really love them. What do you think of these guys? So let me know है। एन्ड या यति नै हो। यो पनि रिसेन्टली ड्रप भएको छ। यसको रिटेल प्राइस चाहिँ कोरियामा चाहिँ 2,09,000 रहेको छ। यसको डिटेल हेर्नु। सो यसको सु बक्स चाहिँ एकदम हेभी छ। यो कसरी मेड गरेको थाहा भएन। या, आजलाई यति नै। एन्ड तपाईँलाई कुन पेयर मन पर्यो? Okay guys, that's it for today video. तपाईँलाई कुन मन पर्यो आजको भिडियो स्निकरमा? सो यदि तपाईँलाई यस्तै भिडियो या यस्तै स्निकर कन्टेन्ट मन पर्दछ भने चाहिँ कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर फ्यामिली भइदिनु होला। त्यतिन्जेलसम्मलाई हेरिदिनु भयो, thank you for watching, and guys, thank you for watching, and I see you in next one with new content, with new hype pair. So त्यतिन्जेलसम्मलाई हेरिदिनु भयो, thank you. Till then, stay safe, stay cool, stay rock. Peace.